समझदारी र जिम्मेवारी बढ्न थाल्छ, तब एक्लोपन नै सुन्दर लाग्ने रहेछ। धेरै त केही भन्नु छैन। अहिले अवस्था हेरेर टाढिने आफन्तहरूलाई एक दिन पैसाले किन्न मन छ। अरूलाई नराम्रो भन्नु अगाडि आफू पनि कत्तिको सही छु भन्ने कुरामा ध्यान दिनुपर्छ। हराउनुको अर्थ बदलिनु होइन, नखोजिनु पनि त हुन सक्छ। कहिले नफर्किने यात्रामा निस्किनु मन छ। खोज्न चाहनेहरूले पनि भनुन् कि उसलाई भेट्न असम्भव छ। नबुझ्नेलाई बुझाउने कोसिस नगर। अक्सर मान्छेहरू मन तोड्नकै लागि सम्बन्ध जोड्ने गर्छन्। कसैले पाए खुट्टामा राखे, कसैले पाएनन् शिरमा सजाए। धेरै हतार गर्यौ सम्बन्धको झ्याल ढोकाहरू बन्द गर्न। केही बेर पर्खेको भए हुन्थ्यो, सत्यता बाहिर नै छुटेको थियो। जहाँसम्म सम्भव थियो त्यहाँसम्म तिम्रो पछि भागे। अब सधैँ खुसी रहनु तिमी। मेरो पीडा सुनेर के नै गर्न सक्थ्यौ र भगवान? आखिर भाग्य लेख्ने बेला कलम तिम्रै हातमा थियो। आफ्नो रहर पूरा होस् नहोस् मतलब भएन, तर जसरी पनि घरको जिम्मेवारी पूरा गर्नु छ। अरूलाई रुनु हुन्न भनेर सम्झाइरहन्छु। हुन त म पनि यहाँसम्म रुँदै आएको। तिमीले खेलेर फालेको खेलौना त हो, कसैले छुँदैमा के फरक पर्छ र? मैले उसको यादको दियो जलाउँदै थिएँ, उसले मेरो प्रेमको श्रद्धाञ्जली दिँदै थियो। बोलाउन खोज्छु, फेरि झस्कन्छु, तिमी त अर्कैको मान्छे। के बेचेर किनौँ म यो जिन्दगी? सबै कुरा त ऋणमा राखिएको छ जिम्मेवारीको बजारमा। एक्लो हुनु भनेको कसैले साथ नदिनु होइन, आफैले आफैलाई मिठो समय दिनु हो। उज्यालो खोज्दै आएको पुतली खरानी भएको देख्छु, लाग्छ जिन्दगी पनि यस्तै त हो, सुख र खुसी खोज्दा खोज्दै खरानी हुनुपर्ने। खोज्दैछु आफूभित्र पुरानो आफैलाई, जहाँ म एक्लै पनि धेरै खुसी थिएँ। समय बिताउने मान्छे पाएनौ भने फेरि आउनु बोल्न। मैले मनदेखि माया गरेको मान्छे हौ तिमी, कसरी नाइ भन्न सक्छु र? सकेसम्म मुटु फेरेर आउनु तिमी। धोका र प्रेम मिलेर बसेको उदाहरण छैन यहाँ। खुसी हुनलाई हजारौं व्यक्ति होइन, हजारौं खुसी दिने एक व्यक्ति चाहिन्छ। आगो माथि राखेर ऊ मलाई हाँस्ने आदेश दिन्छ। यो कस्तो विडम्बना। हावाको तौल हुँदैन भन्छन्, फेरि किन यति धेरै भारी भइरहेको छ यो एक मुठी सास? समय मिल्यो भने फेरि एकचोटि सोच्नु है सानो, यो लापरवाह केटाले मेरो किन यति धेरै प्रवाह गर्यो भनेर। यो कलियुग हो, यहाँ मान्छेहरू एउटाको अँगालोमा बाँधिएर अर्काको यादमा रुने रहेछन्। यहाँ लासले हो फूल पाउने, जिउँदो रहन्जेल काँडाले बाण हान्दा पनि मुस्कुराउने हिम्मत राख्नुपर्छ। प्रतीक्षाको यात्रा अगाडि बढाउँ कि यहीँ अन्त्य गरौँ? तिम्रो व्यवहारले निकै दोधारमा पारेको छ। ठिक छ, म बिना नै तिम्रो जीवन भव्य बन्छ भने प्रार्थना गर्छु, मेरो छायाले पनि तिमीलाई कहिले नपछ्याओस्। भाग्यमा हुने मान्छेको नाम निधारमा लेखिन्छ र नहुनेको नाम मुटुमा लेखिने रहेछ। अन्त्यमा बुझ्नुपर्ने आफैले रहेछ अनि बुझाउनु पर्ने पनि आफैलाई रहेछ।